69, 70, 71, 72, 73, 74।
यो काउन्ट गर्दाखेरि हामीलाई यकिन हुन्छ कि आज हाम्रो बच्चा कति ग्याप भयो र किन भयो, त्यसलाई हामी खोज तलासतिर बढी मद्दत पुर्याउँछ यो काउन्टिङले। मैले के गरेँ, वास कार्यक्रम आफैलाई केस काटिदिने, नङ काटिदिने, है जुन एउटा मैले क्रियाकलाप लाएँ। यसो गर्दाखेरि बच्चालाई एउटा हलुङ्गो महसुस हुन्छ, बच्चालाई एउटा स्वच्छ महसुस हुन्छ। जुन इन्भाइरोमेन्ट मैले दिन थाल्दाखेरि हाम्रो एक किसिमको समाजमा नराम्रो विरोध भयो, किनभने केटीको केस काट्ने हाम्रो ठुलो पाप हो। यो दलितको जातिसँग बसेर खाएपछि जात जाने, छोएको पानी पिने भने जात जाने, सबै भोग्ना मैले भोगेको हुँ। र सबै कुरा अहिले हेर्नुहोस्, यहीको हामी लडाइँ पनि लडेँ। अहिले मजाले केस पनि काटिदिन्छु, नङ पनि काटिदिन्छु, साबुन पनि लगाउँछ।
Johnny, Johnny, eating a sugar, telling a lie, open our mouth.
हामीले निर्माण गरेका बच्चाहरूको चरित्रले हाम्रो प्रतिभा सर्दै जान्छ। जुन किसिमको प्रतिभाबाट हामी बच्चालाई एउटा शिक्षा दीक्षा दिन्छौँ, त्यो बच्चाले पनि केही न केही आफ्नो प्रतिभा त्यसको आकार बढिराखेको हुन्छ। बोर्डिङतिर जाँदाखेरि त्यहाँ बच्चाहरू झुमिएर खेलेको हुन्छ, रमाएको हुन्छ। बोर्डिङभन्दा कमको उत्साह हाम्रो विद्यार्थीमा हुँदैन, अभिभावक कम खुसी हुँदैन। यी कुराहरू लिएर हामीहरू के गर्यौँ, एउटा सोच बनायौँ। विद्यालयमा प्रवेश गर्न बित्तिकै खेल्न पाउँछु, यहाँ रमाइलो गर्न पाउँछु भनेर हाम्रो विद्यार्थीको सङ्ख्यामा अभिवृद्धि भयो। गर्दै गयो भने पक्कै हाम्रो देशको सरकारी स्कुलको इज्जत बढ्छ, प्रहरीहरूको इज्जत बढ्छ, शिक्षकहरूको मान सम्मान बढ्छ। मैले महसुस गरेछु हाम्रो स्कुलको, हाम्रो शिक्षकहरूको, हाम्रो विद्यार्थीको, हाम्रो समुदायको एउटा पहिचान बनिसकेको छ।
मेरो पैसामा वृद्धि भएको छैन, आम्दानीमा वृद्धि भएको छैन, तर मेरो सोचमा वृद्धि भएको छ। मलाई यति खुसी लागेको छ कि यही माटोमा मैले रोपेको फुल हेर्न आउँछ भने आफ्नो विद्यालयमा यदि यो फुल रोप्यो भने यहाँ त फुल पक्कै फुल्छ।
सर है, मैडम है, पुस्तकालय के किताब है, जे सब हटी से सब सर दे है। बनाना ट्री है, मैंगो ट्री है, फ्लावर है।
यहाँ फिल्डसम्म रुख छैन, रुखसम्म हाम्रो दिशै दिशा थियो त्यतिखेर। र साथीहरूसँग एउटा फुल रोप्नुपर्छ, हाम्रो सरसफाइ हुनुपर्छ, गर्नुपर्छ भन्ने एउटा हामीहरू आफ्नो स्टाफमा मिटिङ गरेर हामी पनि गर्ने, म प्रयोग छु म पनि गर्ने, सहायकलाई पनि गर्न लाउँछु, पिएनलाई पनि गर्न लाउँछु र साना फुचे फुचे छ त्यसलाई पनि गर्न लाउँछु, सबैजना मिलेजुलेर गर्छु।
1 2 3 4 5 है नीचामा धक्का गर्न, नीचामा धक्का। त्यो फाइदा गिन्ती गर्नमा विद्यार्थीहरूलाई धेरै सहयोग हुन्छ। अब कपीमा लेखाउँदाखेरि अब यो एउटा एउटाका लिएर यो कतिवटा छ बाबु भन, एउटा छ, दुईटा छ, पाँचटा छ, अनि कपीमा लेखा पाँचवटा हुन्छ, त्यसमा लेख्नमा पनि राम्रो हुन्छ, गिन्ती गर्नमा पनि राम्रो हुन्छ। त्यो सामग्री लिएर बालबालिकाहरूले रमाउन पनि सक्छ।
गणितमा पढाउँदाखेरि जोड घटाउको धारणा यसबाट म दिन्छु प्रायः विद्यार्थीहरूलाई। यसमा जोड्दाखेरि राखेर जोड्ने, घटाउँदाखेरि घटाउने, अनि मेरो पछाडि कति छ भन्ने खेल पनि यसबाट खेलिन्छ। अनि प्रत्यक्ष सामग्रीको सही सामग्रीको प्रयोग गर्दाखेरि बच्चाहरू रमाउँछन्, रमाएर पढ्छन् अनि खुसी हुन्छ तिनीहरू, क्लास छोड्दैन। शिक्षक भन्दाखेरि डराउँदैन कि माया गर्छ उनीहरूले। जस्तै छेउमा बस्दाखेरि उनीहरूले केही हिचकिचाउन मान्दैन, मजाले पढ्छन्।
हाम्रो शिक्षकहरू जति सामग्री छ त्यो पनि र नभएकालाई कसरी हामीहरू एउटा पाठ अनुसारको गर्न सक्छौँ भन्ने छलफलबाट केही न केही हामीहरू क्लासमा गर्न लगाउँछु र गर्छु पनि। अहिले पनि मेरो विद्यालयलाई यो रोस्टनका विद्यालयहरू शिक्षक साथीहरू सोध्न र हेर्न पनि आउँछ र बुझेर पनि जान्छ।
पूरा समाजोके एहिमे मेहनत केलकै। हमर हेड सर भेलै, यानी कि मतलब शिक्षा ऑफिस भेलै, नहि सर आओर जम्मे मिला कऽ, यानी कि समिति आओर भेलियै, सब गोरा मिला कऽ एते ऊपर जे करलियै एकदम बढ़िआँ। जखनके मतलब जे चीजके जरूरी पड़ै है से चीज मतलब इसकुलमे समाज सब लाबि कऽ दै है। जब मतलब जे की काम हेतै तऽ ओकरामे तैयार रहै छै सब। तीन स्टाफे नहि, पूरा समाजेके बैठौलियै कि हमरा इसकुलमे से बच्चा कथी कमी हो, बच्चा कमी नहि हो तऽ एहिमे राख। तकरा आरके हमर छलफलके हर मतलब महीनामे या 2 महीनामे एक बाजी करै छियै कि इसकुलमे बच्चाके कोन बढ़िआँ हो या नहि हो। नहि हो बढ़िआँ तऽ कहतै अपने समाजेके तऽ इसकुल हो, तब ने आगे हमारो हेड सरके कहबै आ हेड सर आगे से करतै किछो। तऽ एना कऽ कऽ हमरा एक बाजी महीनामे तऽ होइ है होइ, नहि तऽ दोसर महीनामे लास्ट होइते होइते मीटिंग करै छियै।
सामुदायिक विद्यालयमा पढाइ जमेको छ तर विश्वास छैन। बुद्धिजीवीलाई विद्यालयले, विद्यालयको स्टाफले, प्रयले, बुद्धि गाउँको क्याचमेन्ट एरियाको बुद्धिजीवीलाई, अभिभावकलाई आदर गर्न जान्यो भने, चित्त बुझाउन जान्यो भने, पारदर्शिता गरेर देखाउन जान्यो भने सामुदायिक विद्यालय हाम्रो देशमा जिन्दाबाद हुन्छ।